गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामचन्द्रं शरणं प्रपद्ये। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै शौनकादि महामुनिहरू धन्य हुनुभयो। एकै स्वरमा जय जय भनेर स्तुति गर्नुभयो सज्जनहरू। किनभने बल्ल बल्ल भगवानका अप्राकृतिक अवतारको प्रसङ्ग, भगवानको चिन्मय लीला र प्राणी मात्रका लागि परम कल्याणको स्वभाव प्रभुले प्रस्तुत गर्नुभयो। र ती भगवानका माङ्गल्यमय स्वरूपलाई देखेर जुन वसुदेव र देवकीले भगवानको स्तुति गर्नुभयो, सारा देवहरूले भगवान परमात्माका मङ्गल गानहरू गर्नुभयो। आहा, त्यस्ता परमात्माको आज अवतार भइरहेको छ। जन्म लाभ पर पुंसान मन्ते नारायण स्मृति भनेर बताएको छ। जन्मको परम लाभ त्यही हो। कुन हो भन्दाखेरिमा जन्मको परम लाभ हो सज्जनहरू, हरिको बारम्बार नाम सुमिरण हो, हरिको बारम्बार मङ्गल्यमय स्तोत्रादिहरूको गान हो। मङ्गल भवन अमङ्गलहारी, त्यो मङ्गल भवन बनाउनु, यो शरीरलाई मङ्गल भवन बनाउनु। हरिका अमृतहरू लेपन गरेपछि धन्य हुन्छ भगवान। अब कलि कहिल्यै पनि आउँदैन। यस्ता प्रभुका अमृत अप्राकृत लीलाहरू प्रभुका श्रवण गरेपछि, भगवानका दिव्यमय स्वरूपको दर्शन गरेपछि कलि कसरी आउँछ र? कलि त त्यसैलाई आउँछ प्रभु जसले बाटो बिरायो। नचाहेत बाटोमा असारे संसारे विषय विषय शङ्का कुलदिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधा। सम्पूर्ण शास्त्रहरूले वर्णन गरेको दिव्यमय भगवानका अमृतहरू र पञ्चम वेदका रूपमा शुकशास्त्र जसरी व्यासदेवद्वारा वर्णित गर्नुभयो, त्यो सम्पूर्ण जीवहरूका लागि अनुकरणीय छैन प्रभु, यो वन्दनीय छ। त्यसो हुनाले वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतित भएका, दुःखमा परेका, अप्ठ्यारोमा परेका जनहरूले पनि बारम्बार मङ्गलकारी परमात्माको यस गाउँदछन् भने त्यहाँ दुःख हुँदैन, त्यहाँ आनन्दको गति नै प्राप्त हुन्छ, सुखको गति नै प्राप्त हुन्छ।
आज हामीलाई त्यो सुख हजुरका मुखारबिन्दबाट सुखगाथा श्रवण गराउनु भयो, हामी धन्य भयौँ। श्रवण सुखगाथा तुलसुधाम, अतुलनीय शक्ति भएको भगवानका लीला अमृतहरू आख्यान गराएर भगवान हामी धन्य भयौँ। हजुर चिरञ्जीवी हुनुहोस् हे सुतदेव महाशय भनेर वन्दन गर्नुभयो। सुतदेव बडो खुसी हुनुभएको छ, किनभने आफ्नो श्रोताहरूले मङ्गल्यमय प्रभुका अमृतहरू, निर्मल प्रभुको लीला श्रवण गरेर धन्य भएको देखेर, बोधन गरेको देखेर भयङ्कर खुसी हुनुभयो र बारम्बार गान गरिरहनु भएको छ, बारम्बार स्तोत्र पाठहरू गरिरहनु भएको छ। नमामि भक्तवत्सलं कृपालुशील कोमलं भजङ्घ्रिते पदाम्बुजम् अकामिनं सुधामदं नमामि इन्दिरापतिं सुखाकरं सतां गतिम। अनेक प्रकारद्वारा कृपा कृष्ण कृपा कटाक्ष पाठ गर्नुहुन्छ। जनहरूलाई पनि अप्ठ्यारो असजिलो भयो भने सज्जनहरू, हजुरहरूले कृपा कटाक्ष अथवा कृष्ण कृपा कटाक्ष, राधा कृपा कटाक्ष पाठ गर्नुपर्छ, यसले मङ्गल हुन्छ। बारम्बार दामोदराष्टकम पाठ गर्नुपर्छ, समय प्राप्त शुभमय हुँदै गर्दछ। यसैले करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दा मनसा स्मरामि। भगवानको बारम्बार स्मरण वन्दन गर्नुपर्दछ र सारा देवहरूले स्तुति गरिनुभएका, ब्रह्मादि गणहरूले वन्दन गरिनुभएका सनक सनन्दन सनातन महाप्रभुहरू यतिराजहरू बारम्बार ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान परमात्माको बारम्बार गान गर्नुहुन्छ। ब्रह्मादिगण बारम्बार नैवेद्यते ब्रह्मपुषे तटिदम्बराय गुञ्जावतम अपरिप्रेक्ष सन्मुखाय मन्य सृजे कमलवेत्र विशाल वेणु भनेर भगवानको वन्दन गर्नुहुन्छ। यस्ता भगवान नारायणका अमृत श्रवण गरेर हामी धन्य भयौँ। सुतदेव महाशयले अगाडि प्रभुका अमृतहरू आस्वादन गराउँदै आज्ञा भयो। शौनकादि महामुनि हो। राजा परीक्षितले आनन्दमा विभोर भएर व्यासदेव नन्दन सुखदेवसँग श्रवण गर्नुभयो, भगवान मैले प्रभुका अमृतहरू श्रवण गरेर धन्य भएँ। ओहो, त्यस्तो धेरै तपस्या गर्नुभएका वसुदेव देवकी हुनुहुन्छ। आज उहाँको कंस कारागारमा रहँदा पनि, दुष्टहरूले दुःख दिइरहेको, ताडना दिइरहेको अवस्थामा पनि त्यही घरमा त्यही ताडना पाइरहेको शरीरको मा भगवान हजुर राज गर्नुभयो। यही भगवानको भगवानत्व हो भनेर स्तुति गरिरहनु भएको छ। त्यो भगवान परमात्मा धन्य र प्राकश्य आनन्दमय हुनुहुन्छ। परमात्माको चित्तमा चित्तवृत्ति सारा जीवहरूको लाग्नु पर्दछ। के भाग्य होला भगवान, यस्तो माङ्गल्यमय प्रभुको दर्शन आज वसुदेव देवकीलाई मिल्यो, जो ठुला सिद्धेश्वर योगेश्वर महापुरुषहरूलाई अप्ठ्यारो छ, यो प्राप्त गर्नका लागि मुस्किल छ। तर आज मैले माङ्गल्यमय भगवान परमात्माको गति, परमात्माको दिव्यमय अमृत आस्वादन गर्न पाएँ, धन्य छ। शुकदेव महाप्रभुले आज्ञा भयो, राजन, जब वसुदेव देवकीले भगवानको वेदका ऋचाहरू सहित वेदान्तका शब्दहरू प्रयोजन गरेर अद्वैत ब्रह्म भन्दै स्तुति गर्नुभयो, नारायण साक्षात् परब्रह्म हुनुहुन्छ, अव्यक्त स्वरूप हुनुहुन्छ, अव्यय हुनुहुन्छ र जीवहरू जब आवागमनको दुःखलाई मेटाउन चाहँदछन्, अवश्यमेव ती जनहरूले पुरुषोत्तमको भजन गर्नुपर्दछ, पुरुषोत्तमको शरण पर्नुपर्दछ। कृष्ण लीला श्रवण गरेर ती जीवहरू उपरत पुग्न सक्दछ। अनन्त वीर्य वीर्यस्मि, सारा शक्तिहरूले भरिनुभएका नारायण नै म हुँ। भगवानले बडो खुसी भएर वसुदेव देवकीले गरेको स्तुति श्रवण गर्नुभयो, आशीर्वचन दिनुभयो, ओहो धन्य हो। तर यहाँ विचार गरेर आज्ञा भयो, म यो सारा राक्षसहरूलाई वध गर्नका लागि र बालक भएर बाल लीलाको आनन्द दिन वा लिनका लागि, खेल खेलमै जगतका जीवहरूलाई परमात्मामा जोड्नका लागि आज म यो पृथ्वी तलमा कंस कारागारमा जन्म लिँदैछु। यदि मलाई मेरा पिता माताजीले यसरी प्रार्थना गर्नुभयो, जम्ला हात जोडेर स्तुति गर्नुभयो भने त म भगवान भइहालेँ नि। भगवानलाई साह्रै गाह्रो छ सज्जनहरू। किन भगवानलाई गाह्रो छ भन्दा जनहरूले घर घरमा भगवान स्थापना गरेको छ। बल्ल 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 कति समय बितेपछि अलिकति धुपबत्ती आरती हुन्छ, यति नैवेद्य भगवानलाई निवेदन गरो, अनि दसौँ चिजहरूको डिमान्ड माग हुन्छ। फेरि फेरि त्यो परमात्मा सर्वदा बोलाएका बेलामा भूत आइपुग्नु पर्ने हुन्छ, जहाँ आसन दिएको छ परमात्मा त्यहीँ बस्नुपर्ने हुन्छ। त्यसो हुनाले सबैभन्दा सजिलो के हो भन्दा मानव हुन सजिलो छ, तर मानव भएर दानवको व्यवहार गर्न चाहिँ राम्रो हुँदैन। दानवको व्यवहार भन्ने अर्थले भन्दा नाजायज काम, जीवको कल्याण नहुनेवाला काम, केवल उदरम भरणेन वा उदर पेट पाल्नका लागि, आफ्नो सन्तान पाल्नका लागि मात्र उद्योग गर्ने, तर आफैलाई पालन गर्नेवाला पालनहारलाई वास्तै नगर्ने। हामी त 21औं शताब्दीका जनहरू हौँ, 21औं शताब्दीमा हामी घुमिरहेका छौँ, हामीलाई यो पुरातन विषय ज्ञान चाहिँदैन। जनहरूले भन्दछन् सज्जनहरू, भन्न यस्तो अहङ्कार बढेर जीवहरूलाई आउँछ, तर विद्याको अर्थ हो नैतिकवान हुनु, विद्याको अर्थ हो शालीनता हुनु, विद्याको अर्थ हो नम्रता हुनु, विद्याको अर्थ हो नैतिकवान हुनु, विद्याको अर्थ हो सामाजिक परिवेशमा भगवान परमात्मालाई दर्शन गर्नु। यदि यो हुन सकेन भने उटपट्याङ प्रकारको विचारले जगतको रचना बन्दैन, जगतको सृष्टि बन्दैन। यसैले भगवान सर्वदा भक्त हितकारी प्रभु सारा जनमानसहरूका बुद्धिका मालिक हुनुहुन्छ र सम्पूर्ण प्राणी मात्रका घटाकाशमा राज गरिबक्सिन्छ र मठाकाशमा त्यो परमात्मा विराट पुरुष भएर आनन्दत्व प्रदान गरिराखिबक्सेको हुन्छ। आफैभित्रको ब्रह्म चैतन्यलाई बोधन नगरिकन उसैले दिएको स्वर, उसैले दिएका हस्त, उसैले दिएका नेत्रमा ज्योति, उसैले दिएका सारा सेवा सुविधाहरू, उसैले दिएको यति राम्रो मानव तनु शरीर, उसैले दिएको बुद्धि, उसैले दिएको सारा प्रकारका सम्पदाहरू, त्यही परमात्मालाई हामीले मिथ्या तर्क गर्न थाल्यौँ भने, मिथ्या भाषण गर्न थाल्यौँ भने हाम्रो बास कहाँनिर हुन्छ? त्यसैले सज्जनहरू, भगवानको सर्वदा शरण जीवहरूले कुनै न कुनै प्रकारबाट शरणागति हुनै पर्दछ। शरणागति नभएसम्म कल्याण हुँदैन। शरणागति हुनुको अर्थ सन्यासी हुनु हो कि ब्रह्मचारी हुनु हो कि वानप्रस्थी हुनु हो कि सन्यासी हुनु हो कि भन्नु होला। भगवानको शरण परेपछि त्यो महाभक्त भइहाल्दछ। फेरि बाँकी के के बन्नुहुन्छ त्यो आफ्नो मर्जी। भगवान श्री कृष्णचन्द्र देव प्रभु अर्जुनलाई आज्ञा हुन्छ, हे अर्जुन, कर्म कहिल्यै पनि परित्याग नगर्नु, तर कर्मले भगवानसँग जोडाइदिन्छ। कर्मद्वारा धर्म हुने गर्दछ। कर्म गरेपछि धनको आर्जन हुन्छ। त्यो धन भनेको भगवानको भजन हो। यो भजन गर्ने अलिकति समय सज्जनहरू त्यसै मिल्दैन, अनुग्रह प्रभुको चाहिँदछ। बल्ल भगवानमा चित्तवृत्ति लाग्दछ। बारम्बार यी कुनै पनि शताब्दीहरू जहाँसुकै गए तापनि कालका गालमा सबै जीवहरूले जानुपर्छ। कालातीत भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानां परमां गतिः। मुक्ति प्रदान गर्नेवाला, आनन्दत्व प्रदान गर्नेवाला, सुख एवं समृद्धत्व प्राप्त गर्नेवाला भगवान श्री हरि हुनुहुन्छ। भगवान वासुदेव सर्वमय बक्सिन्छ। यसैले बारम्बार त्यो परमात्माको एजन हामी गर्दछौँ। माङ्गल्यमय प्रभुको स्तुतिहरू गर्नुपर्दछ। राजन, भगवान वास्तवमा कुनै शताब्दी कुनै समय होस्, सबै समयका एक एक जीवहरूका साक्षी सत्तारूप प्रकृतिका अधिष्ठानै भगवान नारायण वासुदेव हुनुहुन्छ। आज त्यही वासुदेव कंस कारागारभित्र प्रकट लीला स्वीकार गरिबक्स्यो। श्री कृष्णचन्द्र देव भगवानको जय। सारा देवहरू खुसी भएका छन्। ऋषिमुनि महायोगेश्वरहरू खुसी हुनुभएको छ। व्रज वनिताहरू सबै हरिला भरिला भएका छन्। वनदेवीहरूले टाढैबाट पुष्प केसरहरू चढाएर भगवानको आगमनको स्वागत गरेका छन्। सारा देवहरूले आज पृथ्वी नै पावन भएको छ र दुःखमय जनहरू त्यो बाटोलाई छोडेर ब्रह्म कैवल्य, ब्रह्म आनन्द, ब्रह्म सौख्यको बाटो प्रवेश गर्दछन्, जुन कारणले दुःखमय बाटो सो त सकिन्छ र आनन्दमय बाटोमा नै जीवहरू प्रवेश गर्दछन् र माङ्गलिक हुन्छन्। देवकीले भगवानको अनेक प्रकारद्वारा स्तुति गर्नुभयो। वसुदेवले भगवानका दिव्यमय अद्वैत स्वरूप आत्मज्ञान रूपमा नै प्रकाशित वासुदेवको स्तुति गर्नुभयो। खुसी भएर भगवानले आज्ञा भयो, श्री भगवान उवाच त्वमेव पूर्व सर्गो सर्गे भू पृश्नि सोऽयं भुवे सती त्वदायं सुतपा नाम प्रजापतिरकल्मषः युवामयि ब्राह्मणादिष्टौ प्रजा सर्गे यदा ततः सन्निन्मिन्द्रिय ग्रामं ते पाते परमां तपः। भगवानले आज्ञा भयो, पहिलेदेखि नै हजुरहरूसँग मेरो सम्पर्क छ। जहिले जहिले तपस्या गर्नुभयो म दर्शन दिन आएँ, तपाईँहरूको माग भयो, हजुर जस्तै सन्तान पाउन पाहुन्थ्यो भन्ने भावनाले तपस्या गर्नुभयो। पहिलो पूर्व सर्गो भू अथवा पृश्नि स्वयं भुवे मनु, स्वयंभुवका समयमा पृश्नि नामले सती यी देवकी हुनुहुन्छ। सुतपा पृश्नि नामले तदायम सुतपा नाम प्रजापति र कल्मष, सुतपा नाम गरेका प्रजापति हजुर हुनुहुन्छ। र हजुरहरूले अखण्ड समयसम्म भगवानको यो तेस्रो जन्म हो। पहिलो जन्ममा तपस्या गर्नुभयो, दोस्रो जन्ममा तपस्या गर्नुभयो, तेस्रो जन्ममा तपाईहरूको यज्ञ सफल भयो, भगवानले आज्ञा भयो। त्यसैले सज्जनहरू अलिकति भगवानको यजन गर्ने बित्तिकै, भगवानका श्रीविग्रहका अगाडि नतमस्तक हुने बित्तिकै, भगवानका मङ्गल्यमय गुणानुवादहरूको गान अलिकति गर्ने बित्तिकै सारा प्रकारका दुःख समाप्त हुँदैनन्। जन्म जन्मान्तरको काई लागेको छ सज्जनहरू, त्यो काई लेउ लागेको हुनाले त्यसलाई मार्जन गरिरहनु पर्दछ, बल्ल भगवानको दर्शन हुन्छ। चैतन्य महाप्रभुले शिक्षाष्टकममा आज्ञा भयो, चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम। दनी बलिरहेको संसार रूपी दावाग्निलाई अमृतमय भगवानका नामले त्यसलाई नाम रूपी मस्को लिएर त्यसलाई सफा गर्न सकिन्छ, अरू चिज छैन। यसैले छैन करौती कर्म छिनाल्ने अर्को नाम बिना, रहन्छ कसुरै अरू साधनको ओतलिए जगमा। जगमा अर्को करौती केही पनि छैन। त्यसैले बारम्बार हामीले भगवानका नाम जप गर्नुपर्दछ। राम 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 राम, यो 24 लाख मन्त्र जपेपछि यो मन्त्र बोल्न थाल्छ सज्जनहरू। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भगवानलाई यी तारक ब्रह्म मन्त्रहरूद्वारा सारा प्रकारका जगतमा लागेका काईहरू विषहरू हट्दै जाने गर्दछ। औषधि हो यो। औषधिम जाह्नवी तोयम वैद्य नारायणो हरि भन्नुभएको छ। भगवान नारायणको नाम नै औषधि हो। त्यसैले बारम्बार प्रभुको भजन गर्नुहोस्। भव महादावाग्नि निर्वापणम, लागेको दन्दन बलेको आगोलाई केवल हरिका नाम सङ्कीर्तनद्वारा निभाउन सकिन्छ। दुःखमा पिल्सिरहेका जीवहरूका लागि भगवत नाम, भगवानका नामहरू श्रवण गर्नाले, श्रवण गराउनाले शान्ति प्राप्त हुन्छ। पितृहरूका कल्याणका लागि भगवानका मङ्गल्यमय नामको उच्चारण गर्नाले पितृहरूको कल्याण हुन्छ, मोक्ष हुने गर्दछ। त्यसैले तपाईहरूले 3 जन्मसम्म तपस्या गर्नुभयो, यस समय पनि तपाईहरूले तपस्या गरिरहनु भएको छ, तर तपस्यामा त्यति दुःख छैन भन्ने जगतले देखेको छ। तर हे पिता माताजी, वास्तवमा म भगवान परमात्मा सबैका हृदयमा राज गर्ने वासुदेव हुँ, सबैलाई कल्याण गर्नेवाला करुणामय हुँ, सबैलाई आनन्द प्रदान गर्नेवाला आनन्द ब्रह्म हुँ, सुख प्रदान गर्नेवाला भगवान म हुँ। यसैले विचार गरेर हेर्ने हो भने जगतमा केवल आधार नै वासुदेव हुनुहुन्छ। यो जगतको आधार कुनै पनि प्रकारको अस्तित्व छैन, तर यसभित्र ब्रह्म चैतन्य छ, परमात्मा साक्षात हुनुहुन्छ भने कल्याण भइन्छ। यही प्रकारद्वारा जीवहरूको अखण्ड प्रकारको कल्याण एवं परमानन्द आनन्दको कुरा यहाँ बन्दछ। तपाईहरूले तपस्या गर्नुभयो, 3 जन्मसम्म मार्जन गर्नुभयो, शरीरलाई तेजिलो बनाउनु भयो। आज कंसका कारागारमा हजुरहरूले धेरै ताडना, दुःख, अप्ठ्यारो, असजिलो भोगिराखिबक्सेको छ। यसैले हजुरहरूको गर्भ नै ब्रह्मादि गणहरूले हेर्दाखेरि शुद्ध, सफा, शालीन देखियो। त्यसो हुनाले सारा देवहरूले स्तुति गरिनुभयो कि मेरी माता, हजुरको गर्भमा म प्रवेश भएँ र अहिले प्रकट लीला स्वीकार गर्नका साथमा मैले देखेको छु यो जगत जाल धेरै ठुलो छ। प्रकृतिका जनहरू सर्वदा मर्दौन झैँ गरेर, कालै छैन झैँ गरेर, भगवानको मिथ्या तर्कहरू गरेर आफै हराइरहेका हुन्छन्। तर त्यो भगवान हराएको होइन, म हराउँदिनँ, आफै हराउँछन्। तेरो भजन म गर्दिनँ, तँलाई भोग लगाउँदिनँ, नगरेर के हुन्छ? आफै मात्रै दुई हातले गम गम भोजन गर्छन् जनहरूले। तर उसैले दिएको ब्रह्मानन्दको आनन्द रूप परमात्मालाई भगवान यति राम्रो सुन्दर प्रसाद आज म हवन गर्न लागिरहेको छु, यो भोग लगाई बक्से ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना मात्रै भने त यो हजुरको वस्तु हो, हजुरले स्वीकार गरी बक्स्योस् भनेर 2 मिनट आँखा चिम्लेर आफ्नो भोजनको ध्यान गरे त प्रभुलाई भोग लागिगयो। अनि त्यो भोजन आफूले भोजन गरेपछि त शरीरका रोगहरू पनि निको हुन्छ, शरीरमा तेजोमय बुद्धि पनि बढेर आउँछ। भगवान नसम्झिकन भकाभक भोजन गर्नाले त त्यो विष हुन्छ। भजन बेगरको भोजन विष हुन सक्छ। त्यसैले सर्वदा भोजन गर्दाको समयमा भगवानलाई अर्पण गरेर भोजन गर्नुपर्दछ। यस समयमा साक्षात् भगवान नारायण म हजुरहरूलाई आनन्द दर्शन दिन आएको। वसुदेवले जिज्ञासा गर्नुभयो, अलिकति डर लागिरहेको छ प्रभु। तृतीयस्मिन् भवे हम वै तेनैव वपुषा तमाम जातो भूयस्तयो रेव सत्यम मे व्यारितम सती। यो तृतीय जन्म भने तपाईको साफल्य भएको छ। हेरिबक्स भगवान प्रभु राम दिव्यमय प्रकारद्वारा अवतीर्ण जब स्वीकार गरिबक्सनुहुन्थ्यो, वंश परम्परामा पिताजी, हजुरबा, कुप्राबा, जिजुबा, च्याप्जुङबा हुँदाहुँदै बडो तपस्वी राजाहरूले तपस्या गरेर अन्तिममा भागीरथी यो पृथ्वी तलमा ल्याउनु भयो। भागीरथीलाई ल्याउनु भयो, भागीरथीको आगमन भयो। यस्तै महातपस्वी हजुरहरू हुनुहुन्छ। हजुरहरूको तपस्याले आज साक्षात् नारायण परमात्मा पृथ्वीको भार हरण गर्नका लागि अनेक प्रकारका राक्षसहरूलाई वध गरेर सबै जीव मात्रलाई आनन्द प्रदान गर्नका लागि म आएको हुँ। त्यसैले हजुरहरू वास्तवमा आराधना गर्न योग्य होइबक्सिन्छ। हे पिता माताजी, अहङ्कारलाई छोडेर जनहरूले म परब्रह्ममा चित्तवृत्ति लगाउँदछन् भने जन्म मृत्यु कहाँ रहन्छ र? जन्म मृत्युबाट जीव स्वत मोक्ष भइहाल्दछ, आनन्द त स्वत मिलिहाल्दछ, मङ्गल स्वत मिलिहाल्दछ। यसलाई जानेर बारम्बार हरिको शरण पर्नुपर्दछ। भगवानले यो दिव्यमय आफ्ना पिता माताजीलाई जन्मको आज पूर्ण लाभ भएको आज्ञा भएको छ। भगवान परमात्मालाई अनेक प्रकारद्वारा अर्हण चढाएर पूजा गर्न लागे। भगवानले आज्ञा भयो, म त खान बस्न आनन्द लिन दिन आएको, अब म सानो बालक हुनु पर्यो भनेर तुरुन्तै योग मायाको सहाराले भगवान बाल गोपाल देव बनी बक्स्यो। बाल गोपाल देव भगवान की जय। बाल गोपाल परमात्मा बनी बक्स्यो र सारा जीवहरूलाई मोहित गर्ने लीलाहरू गर्न लागि बक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्णदेव भगवान की जय। वैकुण्ठनाथ भगवान की जय। करुणामय भगवान की जय। जय जय श्री राधे श्याम।